सामाजिक सञ्जालहरूमा केही दिन यता भाइरल भइरहेको यो दृश्य मुगुको छायानाथ रारा नगरपालिकाको हो।
छोरी एउटा बच्चा चाहिँ पुलबाट खसेको देख्नुभएछ। पुलबाट खस्ने बित्तिकै आमा यसरी फर्केर बच्चालाई झम्टेर सँगसँगै पुल तल ठुलो बाढी आएको खोलामा बहेको देख्न सक्नुहुनेछ। र धेरै कमेन्ट गर्नुभएको छ, यो चाहिँ कमेन्ट पनि गर्नुभएको छ। यो चाहिँ तीर्थयात्रा जाने क्रममा भएको घटना हो। एक दुई दिन अगाडि भए पनि तपाईँहरूले त्यति राम्रो जानकारी नहुन सक्छ। यो चाहिँ मैले जानकारी पाए अनुसार चाहिँ त्यहाँ कमेन्टमा चाहिँ ती पुलबाट खसेको बच्चा र आमा बाँच्यो कि बाँचेन भनेर धेरैले कमेन्ट गर्नुभएको छ, होइन? पक्कै पनि तपाईँको चिन्ता छ, यो भिडियो भाइरल भएको छ, होइन? तर मलाई पनि चिन्ता छ, देशलाई चिन्ता छ। र आज म तपाईँले बाँच्यो कि बाँचेन भनेर म तपाईँलाई बताउनेछु। भर्खरै मैले जानकारी पाए अनुसार ती बच्चा पछाडिबाट तीर्थयात्रा लामो थिए, तीर्थयात्रा गरेर फर्किने क्रममा त्यो पुल अलिक कच्ची रहेछ। त्यसै क्रममा चाहिँ हुरी बतास पानी आएछ। आउने क्रममा चाहिँ के भएछ भन्दाखेरि त्यही पुल एउटा राखेर त्यहीँदेखि ओहोरदोहोर गर्ने भएको रहेछ, होइन? त्यस कारणले सबैलाई नमस्ते। म आज सम्पूर्ण गतिविधि ल्याउँछु। यो छोटो भिडियोमा तपाईँले देवेन्द्र लिम्बू भनेर चिन्नुहुने मेरो साथीहरू सबैले मेरो पेज फलो गर्नुहोला। मलाई चिन्नुहुने, चिन्नु नहुने सबैलाई माया छ, गाली गर्नुहुने, गाली नगर्नुहुने सबैले मेरो बारेमा चिन्ता गर्नुहुने सबैले देवेन्द्र लिम्बूको तर्फबाट नमस्ते छ। र खासमा यस्तो भएको रहेछ त्यहाँनिर जहाँ चाहिँ आमाले एक बच्चा झर्दै गर्दाखेरि आफ्नो ज्यानभन्दा आफ्नो ज्यान ठुलो मान्दैन कि बच्चा बच्ची ठुलो मान्छ। त्यो बच्चालाई झम्टिनु जाँदाखेरि दुवै झरेको रहेछन् र बच्चा चाहिँ रिङ्गटा चलेर आत्तिएको चाहिँ त्यहाँनिर भनेछ। ती बच्चाहरू र आमा बाँचेको खबर छ, खुसीको खबर। र त्यहाँ जानकारी पाए अनुसार चाहिँ तात्कालै त्यहाँको छेउमै नगर प्रहरीहरू थियो भन्ने खालको कुरा छ। नगर प्रहरीले आफ्नो ज्यानको बाजी लगाएर उहाँलाई बचाएको कुराहरू छ। तपाईँलाई के थाहा छ त? तपाईँले धेरैले कमेन्ट गर्नुभएको थियो ती बच्चा बाँच्यो कि बाँचेन, ती आमा बाँच्यो कि बाँचेन, त्यत्रो बाढी गएको बिचमा चाहिँ झरेको थिए आमा र बच्चा छोरी, होइन? तर त्यत्रो बिचमा चाहिँ बाढीको बिचमा झर्दाखेरि बाँच्न सक्छन् त भन्ने खालको धेरैको तर्क वितर्क आएको थियो। त्यस कारणले पनि तपाईँले यो जानकारी मैले छोटो दिनु चाहेँ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट, लाइक, सेयर गरिदिनु होला।